ललिता निवास र भुटानी शरणार्थी प्रकरणमा दोषी नबचाउने प्रधानमन्त्रीको प्रतिबद्धता, द्वेषपूर्ण अभिव्यक्तिलाई छुट नदिने स्पष्ट। सरकार ढाल्न विभिन्न खालका षड्यन्त्र भइरहेको प्रधानमन्त्री एवं माओवादी अध्यक्ष दाहालको भनाई, परिवर्तन उल्टने खतरा कायमै रहेको उल्लेख। कोशीमा सत्ता गठबन्धनसँग सहमति नभएको राप्रपा अध्यक्ष लिङ्गदेनको भनाई, देशमा जनआस्थामा चोट पुर्याउने काम भएको गुनासो। जातीय पहिचानका आधारमा सबै प्रदेशको नामाकरण गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिप्रति एमालेको आपत्ति, जातीय हिंसा भड्काउने गरी आएको प्रमुख सचेतक गिरीको भनाई। कंग्रेसलाई मिसन 84 भन्दा पनि देश र जनताको चिन्ता रहेको कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई, कंग्रेसको महत्व नौमती बाजाको जस्तै रहेको जिकिर। एमसीसी आजदेखि कार्यान्वयन चरणमा प्रवेश, विभिन्न वाम घटकहरूबाट भने विरोध। ललिता निवास जग्गा हिनामिना प्रकरणमा मुद्दा दर्ता गरिएकाहरूको जिल्ला अदालत काठमाडौँमा बयान, एक पटकमा 4 जनाको हुने गरी बयान। मोरङको सुनवर्सीमा सहरी विकासले बनाएको घरमा चरम भ्रष्टाचार, दलितका लागि बनाइएको 55वटा घरमा गुणस्तरहीन काम। जनकपुरमा झुलन महोत्सवको रौनक, सीता र रामलाई झुलामा राखेर विशेष पूजा कीर्तन। पर्वतको फलेवास स्थित श्री त्रिभुवन माविमा पुस्तकालयको स्तरोन्नति, सेनाको सहयोगमा भएको कार्यको स्थानीयबाट प्रशंसा। मोरङमा इन्जिनियरिङ शिक्षाको शुल्क वृद्धिको विरोधमा नेविसंघद्वारा मसाल जुलुस प्रदर्शन, अनसनरत विद्यार्थी सुलभ चापागाईको जीवन रक्षाको माग। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल वायुसेवा निगमको जहाज काठमाडौँ हुँदै हङकङ र नयाँ दिल्ली उडान, उडानले यात्रालाई सहज बनाएको यात्रुहरूको प्रतिक्रिया। लम्पी स्किनको असर र क्षतिपूर्तिका लागि कार्यविधि बनाउन राष्ट्रिय विकास समस्या समाधान समिति एनडेकको निर्देशन, क्षतिपूर्तिको व्यवस्था नहुँदा किसान चपेटामा। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडा बजार क्षेत्रको सडक विस्तारका सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण, सडक सीमाभित्रका घर टहरा लगायतका संरचना हटाउने तयारी। मन्त्री परिषदबाट उमेर, नाम र जात सच्याउने नियमहरू समय सापेक्ष परिमार्जनसहित पारित। नेपाली बजारमा सुनको मूल्य मंगलबार तोलामा 600 रुपैयाँले बढ्यो। छापावाला सुन तोलामा 1,11,700 रुपैयाँमा कारोबार। नवलपरासीको कावासुती 40 किलो स्थित पूर्व पश्चिम राजमार्गमा ट्रक दुर्घटना, 17 भैँसी र पाडाको मृत्यु। वरिष्ठ पत्रकार राजेश्वर नेपालीको 78 वर्षको उमेरमा निधन, मंगलबार नै अन्तिम दाह संस्कार सम्पन्न। राप्रपाले गौहत्याको विरुद्धमा सरकारलाई ज्ञापन पत्र बुझाए, हिन्दूहरूको आस्थामा चोट पुर्याइएको भनाई। बाजुरा खप्तड छेडेदह गाउँपालिका जमाल गाउँकी 32 वर्षीया उज्जली सुनारले बाटोमै बच्चा जन्माइन्। शल्यक्रिया गर्नुपर्छ भनेपछि चेतना अभावले भाग्दै गर्दा बाटोमै बच्चा जन्मियो। कञ्चनपुरको बेलौरीमा डेङ्गु संक्रमणबाट 28 वर्षीय हिक्मत खत्रीको मृत्यु। बजार अनुगमनलाई तीव्र बनाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट स्थानीय तहलाई परिपत्र, कालो बजारी रोक्न तिनै तहका सरकार सचेत हुनुपर्ने भनाई। एमसीए नेपालबाट 400 केभी विद्युत प्रसारण आयोजना जग्गा अधिग्रहणको प्रक्रिया सुरु। रातमाटेदेखि नयाँ दमौली सब स्टेसन र नयाँ दमौली सब स्टेसनदेखि नयाँ बुटोल सब स्टेसन खण्डमा अधिग्रहण गरिने। शिक्षक सेवा आयोगले आन्तरिक परीक्षाबाट शिक्षक बढुवा गर्ने, प्रतियोगितात्मक परीक्षाबाट 25 र कार्य सम्पादन मूल्याङ्कनबाट 75% आधारमा बढुवा गरिने।
मंगलबारदेखि देशैभर मनसुन निष्क्रिय, हल्कादेखि मध्यम वर्षा मात्र हुन सक्ने मौसम पूर्वानुमान महाशाखाको भनाई। यातायात व्यवसायी अनिच्छुक हुँदा सार्वजनिक यातायातलाई जीपीएसमा लैजाने सरकारी योजना अलपत्र। हालसम्म जम्मा 35वटा सवारी साधनमा मात्र जीपीएस जडान। बेलायतको एयर ट्राफिक कन्ट्रोलमा समस्या आउँदा हजारौं हवाई यात्रु शास्ति भोग्न बाध्य, विमानस्थलहरूमा यात्रुको भिड। भारतले सूर्यको अनुसन्धानको लागि भू उपग्रह प्रक्षेपण गर्ने, सेप्टेम्बर 2 मा आदित्य L1 mission प्रक्षेपण गर्ने इसरोको घोषणा। इजरायलसँगको सम्पर्कलाई लिएर लिबियामा विरोध प्रदर्शन, त्रिपोलीसँग सम्बन्ध स्थापना गर्ने कदम भएको इजरायलको भनाई। चीनले आफ्नो मानक नक्साको नयाँ संस्करण जारी गरेपछि भारतको आपत्ति, अरुणाञ्चल प्रदेशलाई चीनमा राखिएको भन्दै विरोध। इजिप्टले यमन सङ्कट समाधान गर्न संयुक्त राष्ट्रसङ्घको भूमिकालाई समर्थन गर्ने, समावेशी राजनैतिक प्रक्रियाको महत्त्वमा जोड। सुडानी सशस्त्र बलका जनरल कमान्डर बुरहानले अर्धसैनिक र्यापिड सपोर्ट फोर्ससँग कुनै सम्झौता नगर्ने प्रतिबद्धता, सुडानी जनतालाई धोका दिने पक्षसँग सम्झौता नहुने भनाई। ग्रान्ड इथोपियन रेनेसान्स बाँध GERD विवाद समाधानका लागि बसेको बैठक निष्कर्षविहीन भएको इजिप्टको सिँचाइ मन्त्रालयको भनाई। गर्मीका कारण यमनका दुर्लभ र बहुमूल्य अरबी घोडाको स्वास्थ्यमा प्रतिकूल समस्या, घोडाको तौल घट्दै गइरहेको भनाई। चीन भ्रमणमा जाने पर्यटकहरूका लागि अगस्त 30 देखि न्युक्लिक एसिड र एन्टिजेन परीक्षण गर्नु नपर्ने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच फोन वार्ता। अर्को महिना दिल्लीमा हुने G20 बैठकमा सहभागी हुन पुटिनबाट असमर्थता व्यक्त। एसिया कप क्रिकेटको पहिलो खेलमा नेपालले भोलि घरेलु टोली पाकिस्तानको सामना गर्ने, उत्कृष्ट नतिजाको लक्ष्य। पोल्यान्डकी इगा स्वेतेक युएस ओपन टेनिसको दोस्रो चरणमा प्रवेश, स्विडेनकी रेबेका पिटरसन 6-0 6-1 ले पराजित। पाकिस्तान क्रिकेटका उत्कृष्ट विकेटकिपर मोहम्मद रिजवानबाट नेपाली क्रिकेट टोलीका खेलाडीसँग भेटवार्ता, जितको लागि शुभकामना व्यक्त। अस्ट्रेलियाको BBL ड्राफ्टमा नेपालका 5 जना खेलाडी सन्दीप लामिछाने, आसिफ शेख, आरिफ शेख, अर्जुन साउद र देव खनाल ड्राफ्टमा। रियल मड्रिडका स्टार फरवार्ड भिनिसियस जुनियर कम्तीमा 6 साता मैदान बाहिर रहने, चोटको उपचार हुँदै। स्पेनिस ला लिगा फुटबलमा एथलेटिको मड्रिडबाट रायो भालेकानो 7-0 गोल अन्तरले पराजित। साउदी प्रो लिगमा अल हिलालबाट अल एत्तिफाक 2-0 गोल अन्तरले पराजित। फिफाले श्रीलङ्का फुटबल सङ्घमाथि लगाएको प्रतिबन्ध हटायो, आवधिक निर्वाचन लगायतका कार्य समयमा गर्न निर्देशन। स्पेनिस फुटबल महासङ्घका अध्यक्ष लुइस रुबियालेसलाई राजीनामा दिन क्षेत्रीय नेताहरूको आग्रह, खेलाडीलाई चुम्बन गरेपछि राजीनामाको दबाब।